युरोपमा अहिले भीषण हिटवेभ चलिरहेको छ। 40 डिग्रीभन्दा माथिको तापक्रम, हजारौं अतिरिक्त मृत्युको अनुमान, सडक नरम भएका समाचार र विश्व स्वास्थ्य संगठनको चेतावनी। तर एउटा प्रश्न छ, के केवल युरोप नै जलिरहेको छ? के हामीले यो गर्मीको पीडा वरिपरि देखिरहेका छौँ तर महसुस गर्न बिर्सिरहेका छौँ? महसुस गर्न सकिरहेका छौँ होइन, मैले यहाँ बिर्सिरहेका छौँ शब्द प्रयोग गरिरहेछु। नमस्कार, म हिरकज्योति खनाल, मेरो अर्को एउटा भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आजको विषय छ जुन गर्मीले तापक्रम बढाएको छ, हाम्रो मानवताको पनि परीक्षा लिइरहेको छ। आउनुहोस् आज यसमा चर्चा गरौँ। फ्रान्स, जर्मनी, इटली लगायत धेरै देशहरू अहिले असाधारण गर्मीको सामना गरिरहेका छन्। वैज्ञानिकहरूले यसलाई जलवायु परिवर्तनसँग जोडिरहेका छन्। तर यो भिडियो युरोपको समाचारबारे मात्रै नभएर यो हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो सहर र हाम्रो मानवताबारे हो। आज हाम्रो देशमा पनि दिउँसो सडक सुनसान देखिन्छ। रुखमुनि छाया खोजिरहेका वृद्धहरू, स्कुलबाट पसिनाले भिजेर फर्किरहेका बालबालिकाहरू, बिजुली नभएर रातभरि निदाउन नसक्ने परिवार, यी पनि गर्मीका कथा हुन्। तर सबैभन्दा ठुलो पीडा त बोल्नै नसक्ने जीवहरूले सहिरहेका छन्। चरा पानीको एक थोपा खोज्दै उडिरहेका छन्। कुकुर र बिरालो तातो सडकमा खुट्टा पोल्दै हिँडिरहेका छन्। गाई, बाख्रा, वन्यजन्तुहरू पानीको स्रोत खोज्दै भौतारिरहेका छन्। हामीमध्ये कतिजनाले आफ्नो घरको छतमा वा बरेन्डामा कि त आँगनमा वा कतै पनि एउटा सानो पानीको भाँडो राखेका छौँ चराहरूका लागि? सायद हाम्रो एउटा सानो प्रयासले एउटा जीवन बचाउन सक्छ। अब सोच्नुहोस्, दैनिक मजदुरी गरेर परिवार पाल्ने मजदुरहरूलाई, उनीहरूसँग विकल्प छैन। 43 देखि 45 डिग्रीको घाममा पनि काम नगरे भने साँझमा घरको चुलो बल्दैन। निर्माण मजदुर, रिक्सा चालक, ठेला चालक, सडक सफा गर्ने कर्मचारी, यी सबै मानिसहरू घामसँग होइन, जीवनसँग लडिरहेका छन्। खाना, औषधि वा पार्सल तपाईँको घरसम्म ल्याउने डेलिभरी वर्करलाई सम्झनुहोस्। हामी एसी भएको कोठामा बसेर एउटा बटन थिच्छौँ, तर त्यो अर्डर पुर्याउन कसैले तातो सडकमा घन्टौँ बिताइरहेका हुन्छन्। हामी 5 मिनट ढिलो हुँदा रिसाउँछौँ, तर उनीहरूको पसिना र सङ्घर्ष देख्दैनौँ। कहिलेकाहीँ एउटा मुस्कान, एउटा धन्यवाद कि त एक गिलास चिसो पानी उनीहरूको दिन नै बदलिदिन सक्छ। हामी सबैले साना साना काम गर्न सक्छौँ। घर बाहिर पानीको भाँडो राखौँ। कुकुर, बिरालो वा वन्य जीवजन्तुहरू छन्, अन्य जीवजन्तुहरू छन्, उनीहरूलाई काम दिन्छ, चरालाई काम दिन्छ। सम्भव भए रुख रोपौँ, यसले भविष्यमा ठुलो सहायता पुर्याउँछ। वृद्ध, बिरामी, बालबालिकालाई अत्याधिक घामबाट जोगाउँ। बाहिर काम गर्ने मजदुर वा डेलिभरी वर्करलाई पानी पिउन आग्रह गरौँ। अनावश्यक रूपमा गर्मी बढाउने गतिविधिहरू कम गरौँ। यी साना साना कामहरू कसैको जीवनका लागि ठुलो सहारा बन्न सक्छन्। गर्मी केवल मौसम होइन, कसैको लागि यो सङ्घर्ष हो, कसैका लागि रोजीरोटीको परीक्षा हो, कसैका लागि जीवन र मृत्यु बीचको दूरी हो। र बोल्नै नसक्ने जीवजन्तुहरूका लागि त यो बाँच्ने अन्तिम आशा पनि हुन सक्छ। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने वा यो भिडियोले एक मिनट पनि सोच्न बाध्य बनायो भने आज घर बाहिर एउटा सानो भए पनि पानीको भाँडो राख्नुहोस्। सायद हजुरको त्यो सानो कामले कुनै चरा, कुनै जनावर, कुनै थाकेको मानिसको सम्म जीवनमा ठुलो राहत ल्याउन सक्छ। मानवता ठुलो कामले होइन, साना साना संवेदनशील कामबाट सुरु हुन्छ। धन्यवाद। राम्रो लाग्यो भने कृपया सेयर गरिदिनुहोला।